वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर कार्तिक शुक्ल पक्ष, प्रतिपदा शुक्ल पक्ष, त्यसपछि द्वितीय तिथि रहेको छ। स्वाति नक्षत्र, प्रीति योग, बालवकरण बुधबार रहेको छ। बारका स्वामी बुध देवता र चन्द्रमा तुला राशिमा अहोरात्र परिभ्रमण गर्नुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने दर्शकवृन्दहरू 11:24 देखि 12:09 सम्मको रहेको छ। राहुकालको समय 11:47 देखि 1:12 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अभिजित मुहूर्तमा सदैव शुभ या माङ्गलिक कार्यको चुनाव गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, आजको दिनको यदि बार बेला चक्रको कुरा गरौँ भने आजको दिन अमृत बेला प्राप्त भएको छ 7:33 देखि 8:57 सम्म। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी आजको दिनको विशेष गरी ग्रह गोचरको स्थितिको कुरा गरौँ। सूर्य, चन्द्रमा, मङ्गल र बृहस्पति तुला राशिमा, शनि राहुको कम्बिनेसन कुम्भ राशिमा, बृहस्पति बनेका छन् कर्कट राशिमा, केतु बनेका छन् सिंह राशिमा र शुक्र बनेका छन् कन्या राशिमा। दर्शकवृन्दहरू, यो आजको दिनको सम्पूर्ण ग्रह गोचरको भुल भुलैयामा हामी सबै भुलिरहेका छौँ र अवश्य पनि ग्रहहरूको प्रभाव हाम्रो जीवनमा कस्तो परिरहेछ, सिधा प्रभाव छ कि अलिकति घुमाएर प्रभाव परिरहेछ ग्रहहरूको हाम्रो जीवनमा, यी सबै कुराहरूको जानकारी हामीले राशिफल अन्तर्गत पाउनेछौँ। दर्शकवृन्दहरू, चन्द्रमालाई आधार मानेर, किनकि चन्द्रमा 2.25 दिनमा स्थान परिवर्तन गर्छन्, राशि परिवर्तन गर्छन्, त्यसकारणले गर्दाखेरि सदैव दैनिक जो राशिफल हुन्छ त्यो चन्द्रमालाई आधार मानेर बनाइन्छ र जो मासिक राशिफल हुन्छ त्यो मनाइन्छ सूर्यलाई आधार मानेर, किनकि सूर्य एक महिनामा राशि परिवर्तन गर्छन्। र विशेष गरी महिनाको राशिफल बनाउँदाखेरि चाहिँ काहीँ न काहीँ मङ्गलको प्रभाव पनि त्यहाँ कहिलेकाहीँ देखा पर्छ, बुधको प्रभाव देखा पर्न सक्छ, अन्य ग्रहहरूको प्रभाव पनि पर्छ त्यहाँ, तर मुख्य रूपमा चाहिँ भगवान सूर्यलाई नै हामीले आधार मान्ने हो। त दर्शकवृन्दहरू, आउनुहोस् अब हामी चन्द्रमा राशिलाई आधार मानेर हामीले राशिफल तयार गरिसकेका छौँ। यहाँहरूको माझमा मैले राखिसकेको छु। यहाँहरूको माझमा विभिन्न प्लेटफर्महरूबाट यो राशिफल यहाँहरूले प्राप्त गरिरहनु भएको छ, जसमध्ये एउटा धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट पनि प्राप्त गर्दै हुनुहुन्छ। र यहाँहरूले यस राशिफललाई श्रवण गर्ने लगभग 5 वर्षदेखि मैले नेपालको यस यात्रामा यहाँहरूलाई राशिफल बराबर यहाँहरूलाई प्रदान गरिराखेको छु। धेरै दर्शकवृन्दहरू जो अन्य टेलिभिजनको माध्यमबाट यस राशिफलको कार्यक्रमलाई श्रवण गर्नुहुन्थ्यो उहाँहरू अहिले खोजिरहनु भएको छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल। यदि यहाँहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ भने र यहाँहरूलाई जानकारी छ भने कि यहाँहरूले राशिफल हेर्नुहुन्छ भविष्य दर्पण नाम गरेको कार्यक्रम भने यहाँहरूलाई अवश्य पनि यो युट्युब च्यानल यहाँहरूले सुझाव गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सबैको माझमा पुर्याउन सक्नुहुन्छ दर्शकवृन्दहरू। किनकि प्रत्येक दिनको राशिफलको साथसाथै अझै एउटा कार्यक्रम जो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम यहाँहरूको बिचमा मैले प्रदान गरिराखेको छु त्यो हो व्रत, चाड पर्व, त्योहार इत्यादिको विषयवस्तु। दर्शकवृन्दहरू, यो विषय मेरो लागि पनि अलिकति नयाँ विषय रहेको छ। प्रवचनात्मक विषयवस्तुबाट उठेर सीमामा बसेर मैले पनि केही कुराहरू यहाँहरूलाई प्रदान गर्ने प्रयास गरिराखेको छु। किनकि एउटा कथाकार जब बन्धनमा बसेर कुनै विषयवस्तुलाई मर्यादित तरिकाले राख्ने प्रयास गर्छ त त्यहाँ केही न केही समस्याहरू त उत्पन्न गराउँछन्। तर पनि यहाँहरूको माझमा एउटा नयाँ एक्सपिरियन्स, यो एउटा नयाँ अनुभव धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट व्रत चाड पर्वका त्योहारहरूको विषयवस्तुलाई लिएर मैले यहाँहरूको बीचमा उपस्थिति प्रदान गर्ने गरेको छु। दर्शकवृन्दहरू, यहाँहरूको माझमा गोवर्धन पूजा र गोरु पूजाको विषयवस्तुमा पनि भिडियो अपलोड भइसकेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू आउनुहोस्, अब हामी सिधै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा घर परिवारको साथमा मनोरञ्जनात्मक समय व्यतीत हुनेछ। यात्राका दौरान नयाँ मित्रहरू बन्नेछन् र घर परिवारमा वरिष्ठ जनहरूको स्वास्थ्य लिएर सचेत रहनुपर्ने हुन्छ। घरमा वृद्ध वृद्धाहरू हुनुहुन्छ, हजुरबा हजुरआमा इत्यादि हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यलाई लिएर एकदमै सावधान र सचेत रहनुहोस्। मिडियाकर्मी हुनुहुन्छ भने आफ्नो अभिव्यक्ति राख्नुभन्दा अघि विचार गरेर अभिव्यक्ति राख्नुपर्ने हुन्छ। बाँकी कसैको दबावमा आएर कुनै पनि काम नगरौँ र सरकारी क्षेत्रको पद प्रतिष्ठामा हुनुहुन्छ भने पदीय जिम्मेवारीलाई राम्ररी निर्वहन गरौँ। व्यस्तता भरा दिन रहनेछ व्यापारी वर्गहरूको लागि, दिनभरि नै राम्रो व्यापारका स्थितिहरू निर्माण भएका छन्। त्यसकारणले गर्दा व्यापारलाई छोडेर आज जानु भएन। बिहानको सत्रमा हल्का व्यापारको क्षेत्रमा हल्का कमजोरी अवस्था निर्माण भए तापनि सायङ्कालीन सत्रमा आउँदा आउँदै व्यापार अत्यन्तै श्रेष्ठ हुनेछ र विशेष गरी तिहारको रमझमको बीचमा बडा सुन्दर दीपावली यहाँहरू सबैले मनाउनु भयो र अवश्य पनि सचेत रहनु, सावधान रहनु स्वास्थ्यलाई लिएर। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ र भगवान गोवर्धन र गुरुको पूजा गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहकर्मीहरूको सहयोगले कार्यमा प्रगति हुनेछ र सबैले तपाईलाई सहयोग गर्नेछन्। मार्गदर्शनले अध्ययनको क्षेत्रमा मन लाग्नेछ। अत्यन्त राम्रा योगहरू बनेका छन् तपाईको अध्ययनको क्षेत्रमा। र साथसाथै दर्शकवृन्दहरू, अरूलाई सल्लाह दिनबाट बच्नुहोस्। अरू कसैलाई पनि सल्लाह सकेसम्म नदिनुहोस्। सवारी साधन चलाउँदाखेरि सावधान रहनु पर्ने हुन्छ। विशेष गरी आजको दिन गोवर्धनको पूजा गरेर, गुरुको पूजा गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यवसायमा नयाँ योजनाहरू गुप्त राख्ने प्रयास गरौँ। गोप्य कुराहरू बाहिरिनाले समस्यामा पनि पर्न सक्नुहुन्छ। मित्रहरूको सहयोगले आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा प्रगतिका योगहरू बनेका छन्। विद्यार्थी वर्गहरूको बौद्धिक क्षमतामा विकासका योगहरू निर्माण भएका छन्। आजको दिन अत्यन्त राम्रो र श्रेष्ठ दिन साबित हुँदैछ। व्यापारी वर्गहरूको लागि केही नयाँ अनुबन्धहरू प्राप्त गर्न सक्नुहुन्छ र राम्रा योगहरू बनेका छन्। जो नोकरी वा पेसामा हुनुहुन्छ उहाँहरूको लागि पनि कुनै पनि काममा हात हाल्दै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर हाल्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी प्रकृतिको पूजा गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक समारोहमा सम्मिलित भइनेछ। पारिवारिक तनावबाट मुक्ति मिल्नेछ र आर्थिक पक्ष सबल रहनेछ। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। अलिकति स्वास्थ्यप्रति सजग र सावधान हुनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि प्रकारको रियल इस्टेट सम्बन्धित काम या फेरि घर किनबेच इत्यादि या जग्गा जमिन सम्बन्धित काम गर्नुहुन्छ या त्यस्तो काम गर्न चाहनुहुन्छ, दुवै पक्षमा आजको दिन अलिकति कमजोर साबित हुन सक्छ। त्यसर्थ अवश्य पनि सचेत रहनुहोस् र सावधान रहनुहोस्। कसैले अनलाइन फ्रड गर्न सक्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि अनलाइन विषयवस्तुमा यदि कुनै क्रय विक्रय गर्दै हुनुहुन्छ भने पनि त्यहाँ सावधानीपूर्वक तपाईँले गर्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन तपाईँले विशेष गरी भगवान गोवर्धनको आराधना वा पूजा गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशिमा पर्ने हुने दर्शकवृन्दहरू, आज समय अनुकूल रहनेछ। तपाईँले सोचेका आँटेका सबै कार्यहरू पुरा हुनेछन्। अप्ठ्यारा कार्य पनि सजिलै सम्पादन गर्न सकिनेछ। व्यापारमा नयाँ तकनिकलाई नवीनीकरण गर्न सक्नुहुनेछ र कर्मक्षेत्र तपाईँको आजको दिन राम्रो रहेको देखिएको छ। सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि, हर्ष उल्लासमा वृद्धि र यो तिहारको रमझमको बीचमा मन प्रसन्न र आनन्दित रहने, स्वादिष्ट भोजनको आनन्द पाइएला। घर परिवारमा अत्यन्त राम्रा योगहरू बनेका छन् र सन्तान पक्षबाट पनि सुसमाचारका संकेतहरू प्राप्त भएका छन्। आजको दिन विशेष गरी भगवान गोवर्धनको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक सहयोगले मनोबल उच्च रहनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ र विश्वास पात्रबाट धोका पाइएला, त्यही भएर सचेत रहनुहोला। कसैमाथि पनि पूर्ण रूपेण विश्वास चाहिँ गरि नहाल्नुहोस्। केही पक्षहरू नकारात्मक रहेका छन् र कुनै पनि प्रकारको यदि धन सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने सकेसम्म लेनदेनका विषयवस्तुहरू आजको दिन अगाडि बढाउनु उपयुक्त वा राम्रो रहेको देखिएको छैन। लोन लिनबाट पनि जोगिनुहोला र खर्च गर्दाखेरि अलिकति सचेत भएर गर्नुपर्ने हुन्छ। खर्चमा वृद्धि रहेको देखिएको छ। गलत ठाउँमा इन्भेस्ट हुने सम्भावना पनि छ, त्यही भएर लगानी पनि लगाउनु भएन। अन्य पक्षहरू शानदार। आजको दिन विशेष गरी भगवान गोवर्धनको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्य सबल रहनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सम्मानित कार्यले समाजमा प्रतिष्ठित भइएला। राम्रा योगहरू बनेका छन् तपाईँको सामाजिक विषयवस्तुबाट र कार्यक्षेत्रमा नयाँ अवसर हात लाग्नेछ। कर्मक्षेत्रबाट अत्यन्त राम्रो उत्तरदायित्वताको निर्वहन तपाईँले गर्न सक्नुहुन्छ। धनमा वृद्धिका योगहरू बनेका छन्। व्यापारी वर्गहरूको लागि दिन अत्यन्त सबल र राम्रो रहेको देखिएको छ। कर्मक्षेत्रमा अलिकति केही कुराहरू अनबन बन्न सक्छ। व्यर्थका वाद विवादमा तपाईँ पर्न सक्नुहुन्छ। त्यसर्थ सचेत रहनु, सावधान रहनुहोस्। कुनै पनि प्रकारको झैझगडा र वाद विवादका स्थितिहरू उत्पन्न नहोस्, यो कुराको लागि विशेष ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान गोवर्धनजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यदि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, अवसर हात लागे पनि लाभ लिन नसकिएला, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। खर्चमा वृद्धि हुनेछ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ, सामान हराउन सक्छ, त्यस कारणले गर्दा अवश्य पनि ध्यान दिनुहोला। कसै काममा जाँदै हुनुहुन्छ भने अलिकति विषयवस्तु विचार गरेर अनि मात्र जानुहोला र साथसाथै आफ्नो पदको गरिमालाई अवश्य पनि ध्यान दिनुहोला। आफ्नो व्यक्तित्वमाथि काम गर्नुहोला। जहाँ पनि हल्कापना लिएर आउनुभयो भने अलिकति राम्रो हुँदैन, त्यस कारणले गर्दा अलिकति गहकिलो र अलिकति गाम्भीर्य आजको दिन तपाईँले लिएर आउनुपर्ने हुन्छ आफ्नो स्वभावमा, नभए अरूले हेप्नेछन्, यो कुरालाई ध्यान दिनुहोस्। अरू पक्षहरू शानदार छन्, राम्रा रहेका देखिएका छन्। स्वादिष्ट भोजनको आनन्द पाइएला। घर परिवारमा राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी गोवर्धन र गोरुको पूजा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक पक्ष सबल रहनेछ। नोकरीको प्रयासमा सफलता मिल्नेछ। पिताको सहयोगले अड्किएका तपाईँका धेरै कार्यहरू पुरा हुनेछन्। धेरै समयदेखि विगतमा जो कार्य पुरा भएका थिएनन् ती कार्यहरूलाई अगाडि बढाउन सकिनेछ र ती कार्यहरूलाई सम्पादित पनि गर्न सकिनेछ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन् र तिहारको रमझमको समय चलिरहेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। घरमा आगन्तुकहरूको आगमन हुन सक्छ, पाहुनाहरू आउन सक्छन्, नसोचेका पाहुनाहरू घरमा भित्रिन सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। अलिकति स्वच्छन्द र फराकिलो सोच राखेर काम गर्नुभयो भने अझै राम्रो हुनेछ। आफू पनि स्वतन्त्र हुनुहोस् र अरूलाई पनि स्वतन्त्र तरिकाले अगाडि बढ्न दिनुहोस्। बाँकी पक्षहरू शानदार छन्। आजको दिन सन्तान पक्षबाट केही कुराहरू नकारात्मक पनि बन्न सक्छन्, त्यही भएर सचेत रहनुहोला। आजको दिन विशेष गरी भगवान गोवर्धनको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार विस्तारलाई लिएर नयाँ योजनाहरू कोरिनेछन् र कार्यक्षेत्रमा अधिकारीहरूबाट सहयोग पाइएला। कर्मक्षेत्र अत्यन्त श्रेष्ठ व सदाबहार रहेको देखिएको छ। केही कुराहरू अलिकति तलमाथि भए तापनि कार्यक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा विशेष राम्रा योगहरू निर्माण भएका छन्। कुनै पनि गल्ती भएको छ भने पनि त्यो गल्तीलाई स्वीकार गरेर सुधार गर्ने सुन्दर सुअवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र कुल मिलाएर रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। कर्मक्षेत्रमा मर्यादित भएर कार्य गर्नुभयो भने सफलताका योग छन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्। सकारात्मक विचारधारा उत्पन्न गर्नुहुन्छ र सकारात्मक परिणाम पनि प्राप्त गर्नुहुन्छ। आजको दिन विशेष गरी भगवान गोवर्धनजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययनमा प्रगतिका योगहरू बनेका छन्। धर्म कर्ममा मन लाग्नेछ। कुनै प्रकारको धार्मिक क्रियाकलापमा तपाईँ सहभागी र सम्मिलित हुन सक्नुहुन्छ। भाग्यको साथ मिल्नाले नसोचेका कार्य सम्पादन हुनेछन् र प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवन पनि रमाइलो र श्रेष्ठ रहेको देखिएको छ। कुल मिलाएर तिहारको रमझमको बीचमा बडा सुन्दर सुअवसर प्राप्त गर्न सक्नुहुन्छ, सुन्दर पल प्राप्त गर्न सक्नुहुन्छ। प्रसन्नताका स्थितिमा बढोत्तरीका योगहरू बनेका छन्। पिस अफ माइन्ड रहेको देखिएको छ। कुनै कुरालाई लिएर परेशान हुनुहुन्थ्यो भने त्यहाँ सुधारका योग छन्। घर परिवारमा मनमुटाव चलिरहेको थियो भने त्यहाँबाट पनि अत्यन्त राम्रा सुखद परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अन्य पक्षहरू पनि शानदार छन्। मेहनत गर्नुभयो भने सुन्दर परिणाम पनि प्राप्त गर्नुहुन्छ। आजको दिन तपाईँले भगवान गोवर्धनजीको पूजा गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विरोधीहरूबाट झुठो आरोप लाग्न सक्छ, त्यसर्थ सावधान र सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। कसैमाथि पनि झट्टै छिट्टै विश्वास गरिहाल्नु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। लुकेका शत्रुहरूले तपाईँमाथि आजको दिन प्रहार गर्नेछन् र त्यो प्रहारबाट तपाईँ पीडित पनि हुन सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि सावधानी राख्नु पर्यो र आज मेरो काम हो तपाईँलाई सावधान गर्ने। दाम्पत्य जीवन अरूको हस्तक्षेपले नकारात्मक वातावरण सिर्जना हुँदैछ। अरूको कुरा नसुनौ, तेस्रो व्यक्तिको कुरा सुनेर आफ्नो दाम्पत्य जीवनलाई बिगार्ने काम नगरौँ। यो कुरालाई विशेष ध्यान दिनुहोला। जबसम्म आँखाले देख्नु हुँदैन तबसम्म त्यो कुरालाई सत्य नमान्नुहोस्, चाहे जसले भने तापनि। कानबाट सुनेको कुरालाई सकेसम्म इग्नोर गरौँ। व्यापार व्यवसायलाई पारदर्शिता राख्ने प्रयास गरौँ। सुन्दर ढङ्ग रङ्गबाट अगाडि बढ्ने प्रयास गरौँ। आजको दिन अलिकति सङ्घर्षमय दिन व्यतीत हुन सक्छ तपाईँको। विशेष गरी यदि भगवान गोवर्धनजीको पूजा गरेर दिनको सुरुवात गर्नुभयो भने सबै कुरा राम्रो हुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। अब आउनुहोस् दर्शकवृन्दहरू, गोवर्धन पूजा र गोरु पूजा आजको दिन यहाँहरू सबैले गर्नुपर्ने हुन्छ र अवश्यमै पनि हामीले गोरु भनेको धर्मको प्रतीक हो, हामीले धर्मको पूजा गर्छौँ आजको दिन र गोवर्धन भनेको प्रकृतिको प्रतीक हो। सम्पूर्ण भिडियो यहाँहरूको बीचमा मैले राखिसकेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।